पछिल्लो समय तरकारीमा बढेको महँगी नियन्त्रणको प्रयास नहुँदा उपभोक्ता महँगीको मार खेप्न बाध्य छन्। भूकम्प, खडेरी लगायतका कारणले पर्याप्त मात्रामा स्वदेशी तरकारी उत्पादन हुन नसक्दा तरकारीको भाउ आकाशिएको व्यवसायीहरूले बताउँदै आएका छन्। तर उपभोक्ता व्यवसायीको भनाइलाई मान्न तयार छैनन्।
करेलाहरू, भिन्डीहरू सबै थोक महँगै छ। बोडीहरू पोहोर यति बेला तपाईँको 30 रुपियाँ थियो भने अहिले 60-70 रुपियाँ छ।
टमाटर 70-80 पुगिसक्यो। सरकारले नै तरकारीहरू कलेक्सन गरेर अनि सम्बन्धित ठाउँमा बेच्नु पर्छ।
अहिले सामान्यतया बजारमा गोलभेडा प्रति किलो खुद्रा मूल्य 80 सम्म पुगेको छ। आलु र प्याजको भाउ पनि निकै महँगिएको छ। गेडागुडी साग सब्जी त झन छोइसक्नु छैनन्। थोकबाट खुद्रा बिक्रीसम्म पुग्दा तरकारीको भाउ थोक मूल्यभन्दा दोबर तिर्नुपर्ने बाध्यता छ। व्यवसायी र बिचौलियाको मनोमानीका कारण र बजार अनुगमन प्रभावकारी नहुँदा तरकारीमा महँगी बढेको उपभोक्ता कर्मीहरू बताउँछन्।
दालमा अस्वाभाविक मूल्य वृद्धि भएको छ, चामलको मूल्य वृद्धि भएको छ, त्यस्तै गरी गेडागुडीको मूल्य वृद्धि भएको छ, हरिया तरकारीहरूको पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। तर राज्यको तर्फबाट बजारलाई नियन्त्रण गर्नको निमित्त आपूर्ति मन्त्रालय आयो, आपूर्ति मन्त्रालय सँगसँगै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग आयो। तर नेपाली उपभोक्ताहरूले, नेपाली नागरिकहरूले यो देशमा सरकार भएको, विधिको शासन भएको, आपूर्ति मन्त्रालय टुक्रिएको र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग टुक्रिएर नयाँ बनेको र बजार अनुगमन र उपभोक्ता हितका नाममा लाखौँ रुपियाँ पैसा खर्च भएको अनुभूति नेपाली उपभोक्ताले गर्न पाएको अवस्था छैन।
बजार अनुगमन नभएको उपभोक्ताको गुनासो बढिरहँदा आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभाग भने बजार अनुगमन भइरहेको दावी गर्छ।
जबसम्म हामीले अन the spot जरिवाना गर्न सक्दैनौँ, कारवाही गर्न सक्दैनौँ होइन भने जनताले त्यो अनुसारको भनौँ न अनुभूति पनि अथवा भनौँ विभागले पनि अब काम गरिरहेको छ भन्ने मात्र होइन कि विभागले प्रभावकारी रूपमा काम गरिरहेछ भन्ने कुरा पनि कुराको लागि अनुभूतिको लागि पनि अन the spot जरिवाना गर्ने व्यवस्था हुनुपर्छ र त्यसको पनि विभागले तयारी गर्दैछ।
तरकारीको भाउ बढेर बजारमा मनोमानी ढङ्गले खुद्रा मूल्यमा बिक्री वितरण भइरहँदा पनि बजार अनुगमन र नियमन गर्ने निकायको ध्यान पुग्न सकिरहेको छैन, जसका कारण उपभोक्ताहरू महँगीको मारमा परिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।